नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, आज चाहिँ हामी अत्यन्तै ऐतिहासिक सुम्निमा र पारुहाङ प्रतिमा बन्ने स्थलमा हामी उभिएर अत्यन्तै राम्रो सुन्दर घाम पनि भर्खरै मात्रै चाहिँ सनराइज भइरहेको अवस्थामा मैले अहिले चाहिँ दुईजना अत्यन्तै धरानको हरेक विकासका कामहरूमा हरेक चाहिँ उहाँहरूले चाहिँ लामो समयबाट योगदान गरिरहनु भएको छ। उहाँहरूसँग चाहिँ आजको रात यहीँ बस्नुभएको कारणले गर्दा केही भलाकुसारी अन्तरङ्ग कुराकानी गर्न लागिरहेको छु। खगेन सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। एकदम आराम।
आज हामी हिजो अत्यन्तै रमाइलो पनि भयो एउटा होइन, ऐतिहासिक सुम्निमा पारुहाङको चाहिँ प्रतिमाको शिलान्यास पनि मेयर साहबले गर्नुभयो होइन।
हजुर
त्यस पछाडि कार्यक्रम त राम्रो, अत्यन्तै राम्रो नै भयो, तर आज राति पनि रात बिताइयो, कस्तो अनुभव रह्यो सम्पूर्ण दर्शकहरूलाई बताइदिनु।
हजुर। होइन, यो विशेष गरी चाहिँ यो ऐतिहासिक होइन सम्पदा सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ भएको हिजो शिलान्यासमा मेयर साहबको भिजनलाई निरन्तरता दिने ठाउँमा चाहिँ हाम्रो पनि साथ सपोर्ट सँगसँगै मेयर साहब राति बस्ने निर्णय गरेपछि हामी पनि किन नबस्ने भनेर चाहिँ हामी पनि मेयर साहब सँगसँगै बसिरहेछौँ। र एकदम अनुभव चाहिँ अब जाडो हल्का त्यति साह्रो त होइन, तर आगो बालेर आगो तापेर हामी मजाले जे होस् रात कटायौँ।
सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर, आरामै।
अनि कस्तो अनुभव भयो हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न। आज रातभरि चाहिँ होइन आगो तापेर तपाईँ त छर्लङ्गै झन् बनाउनु भएको छ, उज्यालो
हजुर, अब
हाम्रो दाइ अलिक बेसी नै छर्लङ्गै भन्नु।
बनाउनु भएको छ होइन।
म भनौँ, तपाईँले ठिकै भन्नुभयो। हर्क सरले नै अब यहाँ बस्नु भन्नुभयो, त्यही भएर हामीले साथ दिएर बसेको। राति जे होस् ठिकै छ, उहाँहरू अलिअलि कोही कोही अब निन्द्रा लाग्नेहरू सुत्नुभयो, बस्नुभयो, तर धेरै सुत्नु भएन, यसो एकैछिन मात्रै। त्यसै
तपाईँ कुर्सीमै निदाउनु भएको थियो कि त्यत्तिकै मतलब बसिरहनु भएको थियो?
होइन, म त यस्तो कुर्सीमा आँखा चाहिँ बन्द जस्तो मात्रै हो।
आँखा चाहिँ बन्द थियो होइन, तर फेरि बोली चाहिँ आइरहेको अवस्था थियो, भनेपछि सुत्नु भएन है, छर्लङ्गै बनाउनु भयो।
ए त्यो सुतिएन, सुत्नु त हामी तिन चारजना चाहिँ सुतिएन नै भन्दा हुन्छ, ऊ भाइ पनि म पनि।
ए हाम्रो क्यामराम्यान हाम्रो छिलिङ भाइ पनि सुत्नु भएन होइन।
अब
राजेश छिलिङ।
सरले हिजो अब सबैको यहाँनिर माइकिङै गरेर भन्नुभएको थियो, बस्ने चाहनेहरू बसौँ, म पनि बस्छु भन्नुभएको थियो। अब हर्क सरको अब सबै कामहरू एकदम ठिक छ र हामीले साथ सपोर्ट दिनुपर्छ र अरू कसैले पनि अब दियोस् भन्न चाहन्छु। अनि श्रमदानमा पनि अब आओस् भन्न चाहन्छु कि अब हर्क सरको कामहरू सबै कुरोहरू ठिक छ, त्यही भएर हामीले साथ सपोर्ट दिनुपर्छ भन्ने लाग्छ।
हो खगेन सर, हाम्रो मेयर साहबले चाहिँ हरेक प्रोजेक्टमा हात हालिसकेपछि उहाँ प्रायःजसो सुत्नु भएको छ।
हजुर हजुर।
जस्तै ऐतिहासिक कोका खानेपानी 1 र 2 मा पनि उहाँ चाहिँ जङ्गलमै बास बस्नुभएको थियो होइन। उहाँ लगायतका टिमहरू जस्तै कानी चामलिङ प्रसाद लगायतका माकुमहरू चाहिँ जङ्गलमा सुत्नुभएको थियो होइन। त्यो तपाईँको अत्यन्तै के अरे सफल भएको प्रोजेक्टको रूपमा हामी लिन सक्छौँ होइन। त्यो पनि सफल भयो। हिजो मात्र पनि अब यो झन् यो अत्यन्तै ठुलो प्रोजेक्ट हो नि त यो प्रतिमा बन्ने भन्ने कुरो होइन। अब मेयर साहब लगायत हामी थुप्रैजना यहाँनिर के अरे बास बस्यौँ होइन, रात बितायौँ। भनेपछि यो प्रोजेक्ट त झन् एकदम मजाले नै सफल होला जस्तो लाग्छ तपाईँलाई कि के छ?
एकदम एकदम, यसमा चाहिँ मलाई डाउटै लाग्दैन, नो डाउट होइन, मजाले नै सफल हुन्छ। किनभने उहाँको अब एकदम मेयर साहबको चाहिँ हरेक कुरा भिजनहरू कि एकदम क्लियर छ नि त, पानी जस्तै सफा। अनि त्यो हिसाबले चाहिँ एकदम मलाई चाहिँ एकदम सफलै हुन्छ, सभ्य र भव्यको साथ।
भाइ
मेरो यो अनुभवले भन्नाले मेरो अब के भन्छ सोचाइले चाहिँ त्यो भन्छ है मेरो थटले चाहिँ।
पक्रिदिनु भन्नु।
ए अनि के अरे हाम्रो शेर्पा सर, तपाईँ त झन् हरेक अभियानमा होइन लामो समयबाट चाहिँ लागि पर्नु भएको छ होइन।
यता
समर्पित भएर चाहिँ धराने विकासमा चाहिँ एकदम अग्रपङ्क्तिमा नै काम गरिरहेको हामी देखिरहेको छौँ होइन। अब आज जुन यो ऐतिहासिक काम भयो होइन, यो यसरी चाहिँ तपाईँको शिलान्यास मात्रै गरेको त प्रायः जसो थुप्रो देखियो होइन, तर यसरी रातै बिताउने अथवा छर्लङ्गै उज्यालै बनाउने खालको चाहिँ हामी सबैले मेयर साहब लगायतका हामी टिमले गर्दाखेरि होइन, तपाईँलाई चाहिँ कस्तो खालको एउटा नयाँ एक्सपेरिमेन्ट हो नि त यो भनेको, नयाँ अनुभव हो नि त होइन, कस्तो लागिरहेको छ? साँच्चीकै हामीले चाहिँ हामी धरानेवासी चाहिँ अत्यन्तै भाग्यमानी छौँ कि जस्तो तपाईँलाई लाग्दैन?
मलाई त के लाग्छ भने अब 3 साल लगभग भइसक्यो हाम्रो मेयर साहब आउनु भएकोदेखि नै हामीले जो जसले बुझिदिएको त अरूले पनि बुझ्नै भएको छ, सबैले बुझिराख्नु भएको छ। साथ सपोर्ट चाहिँ उहाँले नैतिक भौतिक के के आर्थिक के केले दिनुभएको छ त्यो होइन आफ्नो ठाउँमा छ। तर अब हामी चाहिँ मेयर साहबको भिजन राम्रो छ, उहाँको साथ सपोर्ट चाहिँ गर्नुपर्छ। उहाँले भन्नुहुन्छ मेरो लागि होइन देशको लागि पनि एक दिन हप्तामा एक दिन चाहिँ देशको लागि श्रमदान गरौँ भन्ने हुन्छ। त्यो पनि भिजन एकदम ठिक छ र उहाँको काम गराइ नै एकदम ठिक छ, क्लियर।
क्लियर छ है।
अब क्लियर छैन भने अब हेर्दा भइगयो नि, कसै कसैलाई त्यस्तो डाउट लाग्छ भने आएर हेर्दा भइगयो। अनि नाना किसिमको आक्षेपहरू नलाउनुहोस् त्यसरी होइन। हाम्रो मेयर साहबले भन्नुहुन्छ बारम्बार मेरो त केही पनि छैन, मैले केही पनि लिएर जानु छैन भन्नुहुन्छ।
अब
धेरै मन दुख्ने कुराहरू उहाँहरूले गर्नुहुन्छ। त्यही भएर नै अब पछिको कुरा त पछि नै थाहा हुन्छ होइन। सरले अहिलेसम्मको चाहिँ अत्यन्तै त्यो कसैको त्यो उयो नै छैन, पानी जस्तै उहाँले भनिसक्नुभयो, पानी जस्तै हो उहाँ। हाम्रो मेयर साहब चाहिँ एकदम शक्तिशाली पनि छ जस्तो लाग्छ। अब जहाँ जान्छु जहाँ यस्तो काम गर्छु भन्यो भने उहाँले सफल पाइराख्नु भएको छ, जनताको सपोर्ट छँदैछ। त्यही त धरानको जनताले त उहाँलाई त 100% सपोर्ट दिइ नै हाल्छ। अब कोही चाहिँ एका दुईहरू अब राम्रोमा नराम्रो के के यताउति भन्नेहरू छ त्यो।
अहिले देशैभरि तपाईँको विभिन्न जिल्लामा घुम्ने क्रममा होइन, तपाईँको हर्कवादलाई भित्री हृदयबाट नै स्वीकारिरहेको अथवा चाहिँ यो श्रम संस्कृति पार्टीले चाहिँ अहिले देशैभर चाहिँ नि एउटा तरङ्गै ल्याइरहेको अवस्था छ र श्रम संस्कृति पार्टीले मात्रै अब देशको समृद्धि ल्याउँछ र जुन हर्कवादमा लागिसकेपछि चाहिँ मेयर हर्क साम्पाङले चाहिँ देशमा चाहिँ जस देशलाई चाहिँ ह्यान्डल गर्न पायो भने चाहिँ पक्कै पनि 3 करोड नेपालीले चाहिँ सुख पाउँछ भन्ने खालको चाहिँ धेरैजसो जनतामा रहेछ होइन।
र
त्यसले गर्दा पनि अब विभिन्न वादहरू पहिला आए होइन, लेनिनवाद, मार्क्सवाद होइन, माओवाद लगायतका आए, अहिले हर्कवाद आएको छ। हर्कवादलाई चाहिँ मान्छेले तपाईँको भित्री हृदयबाट नै अँगालिरहेको अवस्था पनि छ होइन। खगेन सरलाई चाहिँ के लाग्छ, तपाईँ त मेयर साहबको अभियानमा हुनुहुन्छ होइन, अग्रपङ्क्तिमा प्रमुख भूमिकाको रूपमै काम गरिरहनु भएको छ, के हो साँच्चीकै हर्कवादले यो देशमा चाहिँ समृद्धि ल्याउन सक्छ जस्तो लाग्छ तपाईँलाई?
एकदम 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 आउँछ, किनभने होइन यो चाहिँ अब कुनै काहीँ अब अरू देशबाट परिचालित होइन नि त यो संस्था भन्नाले अब अहिलेको अभियान भनौँ न, एकदम हाम्रो अर्ग्यानिक के नेपालमै उत्पादन भएको, जस्तै अझै भनौँ भने धरानकै भूमिबाट होइन, नेपालबाटै। त्यो हिसाबले चाहिँ उहाँको भिजन प्लस अनि यही आफ्नै स्वदेश माटो सुहाउँदो भएकोले गर्दाखेरि अवश्य पनि अब यही अनुसारले देशमा रफ्तार लिँदै जानेछ होइन। अनि अवश्य पनि देशमा चाहिँ समुन्नत होइन, राम्रो विकास अनि के अरे जनतामुखी कामहरू गर्दै गयो भने चाहिँ अवश्य सबैको राम्रो हुन्छ, देशको लागि प्लस अब हामी सबै जनताको लागि होइन। मैले चाहिँ हाम्रो अनुभवले चाहिँ त्यो भन्छ है।
अन्तिममा छौँ हामी।
ल
सर के भन्न चाहनुहुन्छ हाम्रो नेपाली 3 करोड नेपाली दाजुभाइहरूलाई, दर्शकहरूलाई?
अब हाम्रो मेयर साहब यस्तो हुनुहुन्छ कि जे काम गर्छु भने नि त्यो गरिछाड्नुहुन्छ। पहिला नम्बर त्यो ठिक लाग्छ मलाई। र हिजो जति पनि यहाँनिर देख्नुभयो सारा संसारले देखिसकेको छ, हाम्रो धरानले मात्रै होइन। र सुम्निमा पारुहाङले उहाँलाई सधैँभरि साथ दिउन् र उहाँले जे जे आँट्नु भएको छ, जे जे गर्छु भन्नुभएको छ, सबै नै पुरा होस् भन्न चाहन्छु म मेरो तर्फबाट चाहिँ।
हजुर, तपाईँ जाँदा जाँदै के भन्नु?
जाँदा जाँदै चाहिँ म त्यही भन्न चाहन्छु, हाम्रो यो श्रम संस्कृति महाअभियानलाई चाहिँ निरन्तर हामी चाहिँ लागिरहेछौँ र तपाईँहरूले पनि जति पनि जहाँ जहाँ हुनुहुन्छ आफ्नो ठाउँबाट यो अभियानलाई चाहिँ एकदम मजबुत बनाउँदै जाने र देशलाई राम्रो समुन्नत कायापलट बनाउने तर्फमा हामी सबैजना एकजुट भएर लाग्नुपर्छ भन्न चाहन्छु। हस् ल,
हस्, समय र
हस्।
thank you. ल ल, thank you, thank you, ल ल।
संवादको लागि धेरै धेरै धन्यवाद।
हस्।